प्रिय भावना, तिम्रो यादमा एउटा प्रेम पत्र कोर्दैछु। कुनै दिन यो प्रेम पत्र तिम्रो हातमा पर्यो भने पनि स्वीकार दिनु अनि पढिदिनु, सुनिदिनु है। साँच्चै म एउटा कुरा भन्छु आज है, भनौँ भन्नुभन्दा पनि म तिमीलाई निकै धेरै माया गर्थेँ, शङ्का गर्नु पर्दैन। तिम्रो लागि अर्घाखाँची छोडेर प्युठान पनि पुगेँ म, तर के गर्नु, मेरो भाग्य रहन्छ भन्नुपर्छ। मेरो भाग्य हुन्थ्यो भने त तिमीलाई पाउँथेँ होला म, तिमीसँग जीवन बिताउँथेँ होला म। जीवन बिताउन पनि सकेन, तिमीसँग छोटो पलमा पनि रमाउन सकेन। अझै लाग्छ होइन, तिम्रो बिहे पनि भइसक्यो रे, होइन र? नढाँट नि फेरि, मैले थाहा पाइसकेको छु तिम्रो बिहे पनि भइसक्यो रे। मेरो मनले पनि थाहा पाइसकेको छ। कुन्नी किन अझै पनि तिमीलाई आफ्नो गराउन मन छ, त्यो सम्भव छ? छैन है। साँच्चै तिमीले अर्कैको सिन्दुर भरिसकेकी छौ र म पनि अर्कैको भइसकेको छु। के गर्नु, आफू त एउटा एफएममा काम गर्ने मान्छे, आफ्नो ज्यान त जनतन पालिएको छ, तिमीले कसरी पाल्न सक्छु? सक्दैन। म तिमीले पाल्न सक्दैन। हुन पनि हो, तिमीले बुझेरै मसँग बिहे नगरेको, मसँग माया नलागेको। आफ्नो जीविका त पार्जन गर्न सकेको छैन, यसले कसरी मलाई पाल्न सक्छ भन्यौ है। तिमीसँग त फोनमा गरेका ठट्टा अनि बेला बेलामा एउटा साथीको नाताले भेटेको त्यो सम्झना निकै आउँछ मलाई। सम्झना आएर के गर्नु, सम्झने मात्र त हो नि म जस्तो पापीले। तिमी कहाँ महलमा बस्ने मान्छे, म एउटा झुपडीमा बस्ने मान्छे। हुन त तिम्रो महल ठुलो भएर भएन, महलमा भन्दा झुपडीमै रमाउन राम्रो हुन्छ। बुझेकी छौ? बुझेकी छैनौ। किनकि तिमी पहिले पनि महलमै रमेकी थियौ र अहिले पनि महलमै रमेकी छौ। जति रमाउन सक्छौ रमाऊ है। धनको पछि लाग्नेहरूको लागि मनको कुनै मतलब हुने रहन्छ। ठिकै छ निष्ठुरे, आफ्नो स्वास्थ्यको ख्याल गर्नु अनि आफ्नो श्रीमानको ख्याल गर्नु, फेरि यताउति नगर्नु नि है। मलाई त घात गर्यो, तिम्रो श्रीमानलाई पनि कतै डटडट नगर्नु है। फेरि धेरै सम्झाउँदैन, तिमीलाई सुन्न अनि पढ्न गाह्रो होला नि त फेरि।